अस्तितिर चाहिँ हामी एउटा एउटा पुस्तक पढ्दा पनि यो खण्डहरूले हेरिसकेका छौँ, तर पनि चारैवटा पुस्तकमा भएका साझा घटनाहरू, साझा खण्डहरू यी खण्डहरू छन्। पहिलो त चारैवटा सुसमाचारमा तपाईँले बप्तिस्मा दिने यूहन्नाको सेवकाईले भेट्नुहुन्छ, तर चारैवटा सुसमाचार लेख्ने लेखकहरूले अघि नै मैले नक्सा देखाइसकेँ, आफ्नो आफ्नो दृष्टिकोण र आफ्नो आफ्नो पर्सपेक्टिभ र आफ्नो आफ्नो समुदायको ले बुझ्ने गरी उहाँहरूले लेख्नु भएको छ र प्रचार गर्नुभएको छ है, लेख्नु भएको छ र प्रचार गर्नुभएको छ। तर चारैवटा सुसमाचारको अन्तिम सन्देश चाहिँ के भन्दाखेरि यूहन्ना चाहिँ ख्रीष्ट येशूको पहिलो आगमन अथवा ख्रीष्ट येशू परमेश्वरको पुत्र आउनुहुन्छ र मानिसलाई पिता पुत्र पवित्र आत्माको नाउँमा आगो र पानीद्वारा र पवित्र आत्माद्वारा मान्छेलाई बप्तिस्मा दिनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको थुमा आउनुहुन्छ भन्ने सन्देश त उहाँहरूले बङ्गाउनु भएन नि, बङ्गाउनु भएको छ त? छैन नि। चारैवटा सुसमाचारले कोहीले अलिक लामो लेखेका छन्, कहिले अलिक छोटो रूपमा लेखेका छन्, कोहीले उहाँहरूको येशूको उनीहरूको बप्तिस्मा लिने यूहन्नाको धेरै व्याख्या गरेका छन्। तर पनि आफ्नो आफ्नो दृष्टिकोणबाट उहाँहरूले लेख्दा लेख्दै पनि माथिको सुसमाचार चाहिँ के थियो भन्दाखेरि यूहन्नाले म चाहिँ ख्रीष्ट येशूको मार्ग तयार गर्न आएको हो, उहाँ परमेश्वरको थुमा आउनुहुनेछ, उहाँ आउनु भएपछि मानिसलाई पाप क्षमाको बप्तिस्मा दिनुहुनेछ, आगो र आत्माद्वारा पवित्र आत्माद्वारा मानिसहरूलाई बप्तिस्मा दिनुहुनेछ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ, उहाँ परमेश्वरको थुमा हुनुहुन्छ, उहाँले नै यो सारा संसारको मान्छेले पाप मोक्ष गराउनुहुन्छ, उहाँ आफै दुलहा हुनुहुन्छ। अनि चेलाहरूले विवाद गर्दा पनि उहाँ बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ, उहाँ नै परमेश्वरको दुलहा हो भनेर, उहाँ नै परमेश्वरको थुमा हो, उहाँ नै परमेश्वरको पुत्र हो भन्ने सन्देश चाहिँ उहाँले बङ्गाइनन् के, उहाँले बङ्गाइन। चारवटा लेखक मध्ये कसैले यूहन्ना बप्तिस्मा दिने यूहन्नाको आमा बाबुको नाम पनि लेखेको छ, स्तुति प्रशंसा महिमा गरेको पनि लेखेका छन्। कोहीले चाहिँ छोटो रूपमा मर्कुसले त बिचरा 1 अध्यायको 1 देखि 8 पदसम्म मात्रै लेखेछ के, छोटो। अनि लुकाले अलिक लामो व्याख्या गर्यो, यूहन्नाले अलिक लामो व्याख्या गर्यो, मत्तीले अलिक लामो व्याख्या गर्यो, आफ्नो आफ्नो तरिकाले व्याख्या गर्यो। तर अन्तिममा के गर्यो? सन्देश बङ्गाएनन्, सुसन्देश चाहिँ बङ्गाएनन्। यहाँ यूहन्नाको चेलाहरू खोइ त तपाईँको पार्टी त अगाडि बढ्न सकिएन त भन्न आउँदा पनि के भन्यो? उहाँ बढ्नुपर्छ, म घट्नुपर्छ भन्यो। ए त्यसो पो गर्दैछन्, ल तिनीहरूलाई त ताहा लाउनुपर्छ भन्नु पर्थ्यो नि त बप्तिस्मा दिने यूहन्नाले। ए चेलाहरू जाऊ, तिनीहरूलाई त्यहाँ यर्दन नदीको किनारबाट खेद, पहिला मैले त्यहाँ प्रयोग गरेको त्यो ठाउँ मेरो हुनुपर्छ भन्नु पर्थ्यो नि त। तर यूहन्नाले के भन्नुभयो? ठिक छ, तिबेरियस नदीको किनारमा जतिलाई आउँछन् त्यहीँ उनीहरू सन्तुष्ट मानेर उहाँ बढ्नुपर्छ, म घट्नुपर्छ भन्यो। यहाँ त घट्ने त कोही पनि देखिँदैन, घट्नु पनि हुँदैन राम्रो कुरोमा त। तर यहाँ त हाम्रो प्रवृत्ति चाहिँ कस्तो भयो भने आफ्नो दृष्टिकोणलाई चाहिँ मेरो गोरुको बाह्रै टक्क भनेर अगाडि बढाउँदाखेरि हाम्रो मण्डलीहरू पनि समाजले थाहा पाउने गरी विवादमा आयो, विवादमा आयो, समाजले थाहा पाउने गरी के, क्रिस्चियनहरूले थाहा पाउने गरी, हाम्रो विरोधीहरूले थाहा पाउने गरी आयो कुरा। अनि यही होला, के भन्छ, हामी दाजुभाइ फुटियो भने के हुन्छ? गोबर लुटे हुन्छ, होइन? त्यसले गर्दाखेरि बडा होसियार हुनुपर्छ। पहिला पहिला हामीले कहिलेकाहीँ के गर्छौँ भने हामीले भुइँमा खसेको टिप्न खोज्दाखेरि पोल्टोमा भएको पनि पोखाइ पठाउँछौँ के। हामीले हाम्रो पोल्टोमा भएको चिजलाई अथवा हाम्रो गोजीमा भएको चिजलाई पहिला सम्हालेर त्यसलाई स्थिर गरेर मात्रै भुइँमा पोखेको चाहिँ टिप्नु पर्दो रहेछ। हामी पोल्टोमा भएको भन्दा भुइँमा खसेको टिप्नतिर लाग्यौँ भने झन् पोखिन्छ, झन् लथालिङ्गै हुन्छ। त्यसले गर्दाखेरि यो तपाईँहरूले यो चारवटा पुस्तकले लेखेको यो सबै घटनाहरू तपाईँले अध्ययन गर्नुहोस्, कहीँ पनि सन्देश भाँडिएको छैन, कहीँ पनि सन्देश बङ्गिएको छैन। यो येशूले 5000 जनाले खुवाएको घटनामा पनि सन्देश भत्किएको छैन कि। परमेश्वरले त्यहाँ त्यो स्त्री र पुरुषको सङ्ख्या छुटे पनि परमेश्वरले त्यहाँ भोकाहरूलाई खुवाएर ईश्वरीय शक्ति प्रकट गर्नुभएको सन्देश, सुसमाचार प्रकट गर्नुभएको सन्देश, मान्छेले दया गर्नुभएको सन्देश त बङ्गिएको छैन नि, होइन? त्यो 12 डालो के कति कति डालो उठाएको पोखाएको अङ्कमा तलमाथि हुन सक्ला, तर त्यसको सिद्धान्त र त्यसको सन्देश के छ? एउटै छ। हामी एउटै छ। त्यसकारण हामी सबै बाइबल पढ्ने क्रिस्चियनहरू होला, हाम्रो मण्डलीको बोर्डको नाम फरक होला, हाम्रो भित्री अभ्यास फरक होला, तर हाम्रो सुसमाचार चाहिँ हाम्रो के हो? सुसमाचार चाहिँ हाम्रो एउटै हो, हाम्रो एउटै हो। अब नेपाली मण्डलीलाई त्यो एउटै बनाउनको लागि नै अब तपाईँ र मैले कम्मर कस्नुपर्छ, कम्मर कस्नुपर्छ। मैले तपाईँलाई अस्ति एउटा उदाहरण देखाएँ कि देखाइनँ, सुनाएँ कि सुनाइनँ? म तपाईँलाई एउटा सन्देश सुनाउँछु है। यो एउटा सम्प्रदायको मात्रै है यो। तपाईँलाई यो चाहिँ टिप्सको रूपमा म तपाईँलाई, अरू पनि थुप्रै सम्प्रदायहरूले यसरी नै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अध्ययन गरिराखेका छन् होला। म तर तपाईँलाई एउटा हाम्रो एउटा सम्प्रदायको चाहिँ म तपाईँहरूलाई एकछिन म ब्रेकपछि भन्छु है तपाईँहरूलाई। यहाँ मैले ठ्याक्कै भेटिहालिनँ, ब्रेकपछि। आजभोलि संसारमा क्रिस्चियनिटी युरोपमा गिर्दो छ, एसिया पेसिफिक र अफ्रिकी मुलुकमा चाहिँ क्रिस्चियनको सङ्ख्या वृद्धि छ है। इसाईहरू वृद्धि भइराखेका छन्, क्रिस्चियनहरू वृद्धि भइराखेका छन्। किन त्यो वृद्धि भइराखेको छ भन्दाखेरि परमेश्वरले ती देशहरूलाई आशिष गर्नुभएको छ नि त। अब परमेश्वरले ती राष्ट्रहरूमा आशिष गर्दै हुनुहुन्छ। परमेश्वरले ती देशहरूलाई, ती राष्ट्रहरूलाई अनुग्रह गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो समाज, हाम्रो मण्डलीहरू, हाम्रो देश अनि हाम्रो संस्कृतिको विभिन्न परिस्थितिको बावजुद पनि के हुँदैछ, हाम्रो मण्डलीहरू वृद्धि छ। तर अझै यसलाई वृद्धि गराउनको लागि हामीले अझै धेरै कामहरू गर्नुपर्ने देखिन्छ है। हाम्रो धेरै काम। म तपाईँहरूलाई एउटा अहिले नै देखाइहाल्छु है, म तपाईँहरूलाई अहिले नै देखाइहाल्छु। के यो चाहिँ एउटा सम्प्रदायको मात्रै है, मैले सम्प्रदायको कुरा लिएँ, माफ गर्नु होला, तपाईँहरूलाई अन्यथा नलिनु होला। एउटा सम्प्रदायले मात्रै अध्ययन गरेको है यो। यो BWA भने चाहिँ ब्याप्टिस्ट वर्ल्ड एलायन्सले 2025 सालमा गरेको अध्ययन अनुसार, 2025 सालमा गरेको अध्ययन अनुसार BWA को मण्डलीहरू यो अवस्थामा छ। पछिल्लो 10 वर्षको अध्ययन अनुसार युरोप र मध्यपूर्वमा 7%ले मण्डली घटिराखेको छ। युरोप र मध्यपूर्वमा 7%ले मण्डलीहरू घट्दो अवस्थामा छ। उत्तर अमेरिकामा 3%ले मण्डली घट्दो अवस्थामा छ। ल्याटिन अमेरिकामा अलिक गरिब मुलुकहरू पर्दछ, त्यहाँ 11%ले मण्डलीहरू वृद्धि छ। क्यारेबियन भनेको चाहिँ यो क्युबाहरू, यो बिचको लाइन के, यो उत्तर अमेरिका र दक्षिण अमेरिकाको बिचको एरियाहरूलाई क्यारेबियन एरिया भन्छ। त्यो क्यारेबियन एरियामा 20%ले इसाईहरूको वृद्धि छ। यो चाहिँ एउटा सम्प्रदायको मात्रै, सबैले यसरी नै अध्ययन अनुसन्धान गरेर सायद संसारमा अगाडि बढाइराखेको छ होला। अर्को चाहिँ एसिया पेसिफिक भनेको तपाईँ हाम्रो एरिया पर्छ, यो 27%ले वृद्धि छ। अनि अफ्रिकी मुलुकमा चाहिँ 119%ले वृद्धि छ। आजभन्दा 10 वर्षभन्दा अगाडि अथवा पहिलो शताब्दीतिर युरोप, मध्यपूर्वी युरोपियन कन्ट्रीहरू र उत्तर अमेरिका पनि हामी जस्तै गरिब थियो के, गरिब थियो नि उनीहरू पनि, हिउँमा डुबेर मर्दै थिए नि। हिउँ नै भनेको बेला पानी पिउनु पाएको थिएनन् कि उनीहरूले। त्यति बेला उनीहरूको मण्डली वृद्धि थियो, किनभने अहिले चाहिँ उनीहरू सम्पन्न भएपछि उनीहरूले धर्म मात्रै मान्न थाले। उनीहरू क्रिस्चियन धर्म मान्छन् तर चर्च जाँदैन। त्यसमा अस्ट्रेलियामा पनि पर्छ यो घट्ने मध्येमा। अस्ट्रेलिया त झन् 10-11%ले घट्दो अवस्थामा होला ब्याप्टिस्ट चर्चहरू है, यो एउटा सम्प्रदायको मात्रै चर्च यसरी। तर फेरि यो मुलुकहरूमा चाहिँ हामी निम्न वर्गको मान्छेहरू पनि छौँ। ईश्वर चाहिने भनेको, शान्ति चाहिने भनेको अथवा परमेश्वर खोज्ने भनेको अलिकति कमजोर परिस्थितिमै रहेछ कि। त्यही भएर हिन्दूहरूले कहिलेकाहीँ बुद्धिस्ट दाजुभाइहरू, हिन्दू दाजुभाइले हाम्रो गरिबीपनको फाइदा उठाएर क्रिस्चियन फैलायो भन्छन्, क्रिस्चियन फैलायो भन्छन् के। तर राष्ट्रलाई समृद्धि बनाउनको लागि क्रिस्चियन फैलिरहेछ कि। यो देशहरू समृद्धमा पुगे र अहिले चाहिँ अब घट्दैछन्। यो किन घट्यो भन्दाखेरि चर्च जाने क्रिस्चियनहरू छैनन् नि त, धर्म मात्रै मान्छन् है, धर्म मात्रै मान्छन्। त्यसकारण यो चाहिँ के मुभमेन्ट हो भनेदेखि तपाईँहरूले यो सुसमाचारको मुभमेन्टमा अबको 2000 वर्षमा, अबको 2033 सालमा, यहाँ हेर्नुहोस् है, मैले सुसमाचार जोडेको है यो चाहिँ तपाईँहरूलाई। अबको 2033 सालमा येशू ख्रीष्टको पुनरुत्थान भएको पनि 2000औँ वर्ष हुन्छ। पेन्टिकोसको दिनमा पवित्र आत्मा यो पृथ्वीमा आएको पनि 2000 वर्ष हुन्छ। मण्डलीको जन्म है, प्रेरितको पुस्तक 2 अध्यायमा 3000 जना मान्छेहरू एकैचोटि आएर मण्डली स्थापित भएको पनि 2000 वर्ष पुग्छ। अनि महान आज्ञा येशूले दिएर स्वर्गारोहण हुनुभएको पनि 2000 वर्ष पुग्छ। अनि पहिलो क्रिस्चियन शहीद स्टेफनसलाई ढुङ्गाले हानेर मारेको पनि 2000 वर्ष हुन्छ। यो 2000 वर्षमा सारा संसारमा मान्छेले सुसमाचार सुन्नुपर्छ भन्ने एउटा ठुलो स्लोगन छ संसारमा। यो सुसमाचार चाहिँ सबै मानिसहरूले सुन्नुपर्छ, सबै जाति र मानिसहरूले यो सुसमाचार सुन्नुपर्छ। यो सुसमाचार चाहिँ सबै मान्छेले नै सुनिसकेपछि मात्रै यो हुन्छ, यो पृथ्वीमा मानिसहरूले, सबै मानिसहरूले यो सुसमाचार सुनिसक्नुपर्छ भन्छ यिनीहरूले। यो चाहिँ तपाईँको म अर्को पनि एउटा आज तपाईँहरूलाई सुसमाचार सँगसँगै यो पनि दिएँ मैले। यो पनि होइन रहेछ, एउटा नक्सा पनि देखाउँछु है म तपाईँहरूलाई। एउटा नक्सा पनि देखाएँ मैले तपाईँहरूलाई। यसले पनि तपाईँहरूलाई चारवटा सुसमाचार सँगसँगै यो पनि अलिकति तपाईँलाई सहायता पुगोस् भनेर। यो एउटा फिगर छ, यो एउटा फिगर छ, यो फिगर यो सन् 2000 सम्ममा यसरी सुसमाचार प्रचार होस् भन्छ। माथि विटनेसेस पाथ भनेको साक्षी, प्रेरित पुस्तक 2 अध्यायको 41 पद अनुसार देख्दै हुनुहुन्छ?
हजुर।
है, अलिकति घटाउँ। यो माथि साक्षी, विटनेसेस पाथ भनेको साक्षी, साक्षी मार्ग। हामी सबैजना असल साक्षी बनेर संसारमा धेरैभन्दा धेरै मान्छेले सुसमाचार सुनौँ भन्छ यसले है। यहीँनिर जानु पर्यो। संसारमा यो एउटा सुसमाचारको मुभमेन्ट हो। असल साक्षी बनेर 450 मिलियन मानिसहरूलाई सन् 2000 सम्ममा सुसमाचार आफ्नो साक्षी बताएर, share 450 million share testimonies भन्छ है। 450 मिलियन मानिसहरूलाई आफ्नो जीवन गवाही सुनाएर सुसमाचार सुनाऊ भन्ने एउटा अभियान हो यो, 2033 सम्मको अभियान है, साक्षी मार्ग। अब यतापट्टि बाइबल पाथ छ, यतापट्टि हेर्नुहोस् है, बाइबल पाथ, बाइबल मार्ग। संसारमा 1159वटा भाषा जीवित छ भन्छ अहिले बाइबलीय अध्ययन अनुसन्धानले। त्यसमा नेपालमा नै एक सय कतिवटा भाषा त 102वटा भाषा नेपालमै जीवित छ भन्छ। भारतमा 500वटा भाषा छ भन्छ है। भारतमा 500 भन्दा बढ्ता भाषा छ भन्छ, नेपालमा 102 भन्दा बढ्ता भाषाहरू छ भन्छ। बाइबल 1159वटा भाषामा बाइबल अनुवाद भएर सबै मानिसहरूले आफ्नै भाषामा भए पनि सुसमाचार सन् 2033 सम्ममा सुनिसक्नुपर्छ भन्छ। यो काम गर्ने को त भन्दाखेरि तपाईँ हामी हो कि यहाँ त कुनै अरू प्राणी आएर त यो काम त गर्दैन, यो हामीले गर्ने हो। सुसमाचार 1169वटा भाषामै बाइबल आउनुपर्छ र मान्छेले आफ्नै भाषामा पनि सुसमाचार सुन्नुपर्छ भन्छ। यो दोस्रो। तेस्रो चाहिँ क्यारपात, एउटाले अर्कोलाई वास्ता गरेर 1 बिलियन, 1 बिलियन मानिसहरूले सुसमाचार सुन्नुपर्छ र सेवा पाउनुपर्छ भन्छ। यो सबै प्रेरितको पुस्तक 2 अध्यायको 2 अध्याय अनुसार है। यो पाँचवटा फिगर बनाएको प्रेरितको पुस्तक 2 अध्याय अनुसार, विशेष गरी 41देखि 47सम्म यहाँ राखिएको छ, तर 2 अध्याय पुरै पढ्नु होला तपाईँहरूले है। यो छ क्यारपत 101, 1 बिलियन मानिसहरूले चाहिँ लाई तपाईँले मैले एकजना मान्छेलाई याद गरेर उसको वास्ता गरेर उसले हरेक घटी कमीमा सहायता गरेर 1 बिलियन मान्छेलाई एकजनालाई मैले सुसमाचार सुनाएँ। हामी यहाँ क्लासमा कतिजना छौँ आज? कतिजना छौँ हामी? 9 जना छौँ है। 9 जना मान्छेहरूले एकजनालाई मात्रै वास्ता गऱ्यौँ भने 9 जना जित्न सक्दो रहेछौँ। अनि नेपालको मात्रै कुरा गर्दाखेरि अब नेपालमा विभिन्न आँकडा छ क्रिस्चियनहरूको सङ्ख्या। ल नेपालको क्रिस्चियनको सङ्ख्या 1 लाख रहेछ मानिलिउँ। 1 लाखजनाले एकजनालाई मात्रै वास्ता गरेर ख्रिस्टमा जित्यौँ भने कति हुने रहेछौँ हामी फेरि? 1 लाखजना क्रिस्चियनले एकजनाले वास्ता गरेर परिवर्तन गऱ्यौँ भने 2 लाख हुने रहेछौँ नि त। यसो होस् भन्छ यसले। अर्को नाइबर्स पाथ, छिमेकी मार्ग। छिमेकी मार्गबाट यहाँ हेर्नुहोस्, एकाइ दाई सैकडा हजार 10 लाख, 50 लाख छिमेकीहरूले लाई हरू चाहिँ 2033 सम्ममा आफ्नो आफ्नो छिमेकीले बचाउँदाखेरि 50 लाख छिमेकीहरू बाँचोस् भन्ने एउटा अनुमानित के सुसमाचार नाइबर्स छिमेकी, हजुर?
5 लाख होला सर। 5 लाख मात्रै होला सर यहाँ।
ए, 5 लाख। आफ्नो आफ्नो छिमेकीले वास्ता गऱ्यौँ भने कम्तीमा 5 लाख मान्छे बचाउन सकिन्छ भन्ने एउटा अनुमान, आफ्नो छिमेकीले जित्न सकियो भने। अर्को चाहिँ फ्रिडम पाथ, स्वतन्त्रताको विषयमा बोल्नु पर्यो। सत्यको विषयमा त बोल्नु छोड्नु भएन नि त। हामी सत्यको पक्षमा, विधिको पक्षमा, विधानको पक्षमा, कानुनको पक्षमा, संविधानको पक्षमा, धार्मिकताको पक्षमा, स्वतन्त्रको पक्षमा, सत्यताको पक्षमा बोल्नु चाहिँ छोड्नु भएन। त्यो पक्षमा बोलेर 1 बिलियन मानिसहरूलाई यो नयाँ करारमा, नयाँ धार्मिक स्वतन्त्रमा, नयाँ मुभमेन्टमा अथवा ख्रिस्टमा जित्न सक्छ भन्छ। यो पाँचवटा मार्ग। पहिलो, असल साक्षी बन्नु पर्यो। दोस्रो, बाइबल सबै भाषामा मान्छेले पढ्न पाउनु पर्यो। तेस्रो, एउटाले अर्कोलाई वास्ता गर्नु पर्यो। चौथो, छिमेकीलाई प्रेम गर्नु पर्यो। पाँचौँ, स्वतन्त्रताको लागि बोल्नु छोड्नु भएन। मैले किन यो तपाईँले देखाएको भने यहाँ हामीले ठ्याक्कै चाहिँ के पढिरहेछौँ भने आज चारवटा सुसमाचारको विषयमा र गस्पलको विषयमा हामीले कुरा गरिराखेका छौँ। यसकारण तपाईँ हामीले यो संसारमा रहन्जेल बाइबल अध्ययन गरेर मान्छेले जित्ने हो, मल्टिप्लिकेसन गर्ने हो, गुणात्मक रूपमा मण्डली बढाउने हो। गुणात्मक रूपमा एउटा घरले एकजनालाई वर्षमा एकपटक जित्यौँ भने कति जित्ने होला, तर त्यो सम्भावना छैन। तर एकजनालाई मात्रै सुसमाचार सुनाएर बचाउन सक्यौँ भने कति असल। त्यसकारण यो चारवटा सुसमाचारको यो विशेष आफ्नो आफ्नो तरिकाले एउटै घटनालाई आफ्नो आफ्नो तरिकाले व्याख्या र विश्लेषण गरेका छन्। तर ईश्वर शास्त्रीय सन्देश चाहिँ के हो भनेदेखि कहिले पनि उनीहरूले कम्प्रोमाइज गरेका छैनन्, त्यसलाई भत्काएका छैनन्। जसरी पनि उनीहरूले क्रुसको विषयमा, येशूको सन्देशको विषयमा प्रचार गरेका छन्। पत्रुसको इन्कारको विषयमा, येशूको क्रुसको मृत्युको विषयमा, येशूको बौरी उठाइको विषयमा, येशूको पक्राउ र धोकाको विषयमा, यरूशलेममा येशूको विजयी प्रवेशको विषयमा तपाईँले सबै ठाउँ अध्ययन गर्नुहोस्। शब्दहरू फरक हुन सक्छन्, हिज्जेहरू फरक हुन सक्छन्, त्यसको व्याख्या शैलीहरू फरक हुन सक्छन्, त्यसको प्रस्तुतिकरण फरक हुन सक्छन्, तर के चाहिँ बङ्गिएको छैन? सुसमाचार सन्देश बङ्गिएको छैन। हामी यो सुसन्देश भन्ने, सुसमाचार भन्ने पुस्तक पढेर अब नेपाली समाजलाई जित्नुपर्छ। हामी नेपालको बाइबल स्टडी चाहिँ अहिलेसम्म मिसन मुभमेन्टको तरिकाले हामीले बाइबल अध्ययन गरेका छौँ, कलेजहरू मिसन मुभमेन्टको तरिकाले चलाएका छौँ। तर अब हामीले चाहिँ के गर्छौँ भने अबको मैले नेपाली इसाईहरूले अपनाउनु पर्ने मार्ग चाहिँ के भने एकाडेमिक एजुकेसनल गस्पल मुभमेन्ट भनेको चाहिँ शैक्षिक रूपमा सुसमाचारलाई पनि अगाडि बढाउनु पर्यो, अथवा एकाडेमिक रूपमा अलिकति तथ्यपरक, अलिकति चाहिँ मान्छेले अध्ययन गर्दाखेरि सुन्दाखेरि पनि अलिकति पत्याउने तरिकाले हामीले सुसमाचार प्रचार गर्नु पर्यो। अब चाहिँ नेपालको मान्छेले त्यो दन्ते कथा जस्तो सुसमाचार विश्वास गर्दैनन्, किनभने यहाँ अब हामी नेपालको समाज चाहिँ बोर्डिङ स्कुल डोमिनेटेड समाज हो के, यो बोर्डिङ स्कुल डोमिनेटेड समाज हो। यहाँ अब नेपाल आफ्नो भाषा त परे जाओस्, नेपाली बिर्सेर इङ्ग्लिस प्रवेश गरिसकेको समाज छ हाम्रो चाहिँ। अनि केही भन्नु नजाने पनि साइन्स भन्ने जानेको के, साइन्सको स्पेलिङ भन्नु नजान्ला, अथवा नेपालीमै पनि साइन्स शुद्ध लेख्नु नसक्ला, तर जसले पनि यो विज्ञान र प्रविधिको जमानामा धर्मको के कुरा भन्छन् के। सायद अब नेपालमा अब तपाईँ हामी कतिजनाको छोराछोरीहरू हुनसक्छ, नाता नातिनी हुनसक्छ, तपाईँको नाता नातिनीहरू युके बसेका छन्, अमेरिका बसेका छन्, अस्ट्रेलिया बसेका छन् र तपाईँले मण्डली जानुहुँदैछ नाति नातिनी भनेर सोध्नुहोस् न, नो भन्छ उसले, हो नो भन्छ है। किन अनि किन नगएको भन्दाखेरि "I don't believe God" भन्न सक्छ क्या उसले। बाबुआमा मण्डली गइरहेको हुन्छ, बाजे बोजू पनि मण्डली गइरहेको हुन्छ, तर अब छोराछोरी नाता नातिनाले चाहिँ "I don't believe in God" भन्न सक्छ। म परमेश्वरमा विश्वासै गर्दिनँ बाजे बोजू भन्न थाल्छ। किनभने मेरो आफ्नै सालोको छोरीले, हिजो मेरो सालोले भन्दै हुनुहुन्थ्यो, छोरी त 18 वर्ष पुगेपछि एक्लै बस्ने अरे भन्छ। अनि मैले पहिलादेखि नै मेरो सालोहरूले, सालो जेठोले के भन्यो भने छोरीलाई चाहिँ मण्डली लानु है भनेको। अब युकेमा लाउडेहरू युकेको ब्यास त के को मण्डली लान्छ नानीहरू? अनि अहिलेदेखि नै म त 18 वर्ष पुगेपछि त एक्लै बस्छु भन्छ अरे। अनि मण्डली जानेको जानुपर्छ, चर्च जानुपर्छ नि त, why, किन जाने, चर्च किन जानु पर्यो? अनि परमेश्वरको सेवा गर्नु होइन भन्ने कुरा गर्दाखेरि उसले अर्कै कुरा गरिदिन्छ अरे क्या। त्यसले गर्दा अब तपाईँ हाम्रो वंश तपाईँ हाम्रो घरभित्रै पसिसक्यो। त्यसैले गर्दा अहिले तालिम गर्नुपर्ने सुसमाचार पनि अब अलिकति एकाडेमिकली, साइन्टिफिकली होइन, वैज्ञानिक ढङ्गले पनि तथ्यपरक, अध्ययन अनुसन्धानको रूपमा पनि तथ्यपरक, अनि त्यत्तिकै फेरि सत्यतामा र सैद्धान्तिक रूपले अबको पुस्तालाई बाइबल हामीले पढाएनौँ, सिकाएनौँ भने अस्ट्रेलियाको भन्दा छिटो नेपालको मण्डलीहरू मर्ने मैले देखेँ, अमेरिकाको भन्दा छिटो नेपालको मण्डलीहरू मर्ने मैले देखेँ। किनभने अस्ट्रेलिया, अमेरिका, युकेको मण्डलीहरू त भर्खर मात्रै मर्न थाल्यो, नेपालको मण्डली त अहिले नै मर्न थाल्यो नि त। तपाईँले कस्तो लाग्छ? अबको केही दशकदेखि, अबको एक दशकभित्र अथवा अबको एक दशकभित्र पहाडको मण्डलीहरूमा अहिले जवानहरू एकजना पनि देखिन्छ जस्तो मलाई लाग्नु छोड्यो। पहाडको मण्डलीहरूमा, गाउँको मण्डलीहरूमा अबको केही एक दशकपछि जवानहरू देखिँदैन जस्तो लाग्छ मलाई। अब ती मण्डलीहरूको लागि र ती जवानहरूको लागि अहिले हाम्रो मण्डलीमा यहाँ तरहारामा क्याम्पस पढ्ने भाइ बहिनीहरू सङ्खुवासभा, उदयपुर, खोटाङ, ताप्लेजुङतिरको यहाँ इटहरीमा कलेज पढ्न आएको भाइ बहिनीहरू 10-15 जना आउँछन्। अनि उनीहरूलाई मैले उनीहरूको अभिभावकसँग सम्पर्क गरेर, यहाँ सम्पर्क गरेर कति टेक केयर गरिरहेको छु, तर पनि कतिपटक हप्तै पछि आउँदैन उनीहरूले, हप्तै पछि आउँदैनन्। मैले उनीहरूको अभिभावकसँग उनीहरू आउने बित्तिकै परिचय गरेर फोन नम्बर लिएर उनीहरूलाई बोलाउने होइन, सङ्गतिमा आउनुहोस् भन्ने, जवानहरूसँग चिनजान गराउने, हरेक गर्दा पनि कतिपटक उहाँहरू चर्च आइराखेको स्थितिहरू छैन। यसले गर्दा के छ भन्दाखेरि अबको जीवनमा सुसमाचार चाहिँ तथ्यपरक पनि जानु पर्यो। अर्को चाहिँ मत्ती, मर्कुस र लुका तिनवटामा मात्र पाइने साझा खण्डहरू चाहिँ यो छ है। येशूको बप्तिस्माको विषयमा मत्ती, मर्कुस र लुकामा मात्रै पाइँदो रहेछ। यो तिनैवटाले येशूको बप्तिस्मालाई व्याख्या गरेका छन्, येशूको बप्तिस्मालाई प्रचार गरेका छन्, तर कतिपटक उनीहरूको व्याख्या प्रचार शैलीहरू नमिल्न सक्छ। एकपटक यसो गरौँ न, मर्कुसको 13 देखि 17 पढौँ। एकजनाले मर्कुसको 13 देखि 17 पढ्नुहोस्, एकजनाले मर्कुसको 9 देखि 11 पढ्नुहोस् एकजनाले, एकजनाले मत्ती 3 को 13 देखि 17 पढ्नुहोस्, एकजनाले लुका 3 अध्यायको 1 देखि 22 सम्म पढ्नुहोस् त। हामी अलिकति अभ्यास गरौँ।
मत्ती 3 को
13 देखि 17 पढ्नुहोस् हजुर।
मत्ती 3 को 13 देखि 17 म यहाँ पढिदिन्छु।
राम्रोसँग पढ्नु सुन्नुहोस् है अरूले, र तपाईँले तपाईँको बाइबल पनि चेक गर्दै सुन्नुहोस् है राम्रोसँग।
मत्ती 3 को 13-17 यहाँ यसरी लेखेको छ, येशूको बप्तिस्मा भन्ने शीर्षकमा 13 मा, तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, "बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ मकहाँ आउनुहुने?" तर येशूले तिनीलाई भन्नुभयो, "अहिलेलाई यस्तै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ।" तब यूहन्ना राजी भए। अनि येशूले बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, "यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।"
ओके, अर्को एकजनाले मर्कुस 1:9 देखि 11 पढ्नुहोस्।
हुन्छ सर, म पढ्छु। अब ती दिनमा येशू गालीलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लँदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट एउटा यस्तो आवाज भयो, "तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु।"
ओके, अब कसले पढ्नुहुन्छ यो लुका 3 अध्यायको 21 देखि 22? पढ्नुहोस् एकजना, अर्को एकजना व्यक्ति।
लुका 3को 21 र 22। जब सबै मानिसहरूले बप्तिस्मा लिए, अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उघ्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, "तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु।"
ओके, यहाँ विशेष गरी मर्कुसले प्रयोग गरेको एउटा पद, कुन चाहिँ पद? मत्तीले प्रयोग गरेको एउटा विशेष पद मर्कुस र लुकाले प्रयोग गरेका छैन, पत्ता लगाउनु हो? लुका र मर्कुसले मत्तीले प्रयोग गरेको एउटा विशेष पद प्रयोग गरेका छैन। कुन चाहिँ पद होला? रातो लेखेको पद चाहिँ प्रयोग गर्नु भएको छैन दुईजनाले। त्यो पद कुन हो मत्तीमा? तपाईँहरूको बाइबल रातो लेखेको छ।
15को सर।
मत्ती 3 अध्यायको 15 पद चाहिँ यहाँ मर्कुस र लुकाले प्रयोग गरेका छैन। तर यो 15 पद यो दुईजनाले प्रयोग नगर्दा गर्दै पनि त्यहाँको मेन सन्देश चाहिँ बङ्गिएको छ कि छैन?
छ।
मेन सन्देश त एउटै छ नि, होइन?
एउटै छ।
एउटै।
एउटै छ। पवित्र आत्मा आउनु भएर अब यता चाहिँ ढुकुरको रूप, यता चाहिँ के भन्यो? पवित्र आत्माले ढुकुरको रूपमा भनेको छ, यता अर्कोले शारीरिक रूपमा आउँदै गरेको देखेँ भन्छ। अनि यता मर्कुसले चाहिँ के भन्यो? पवित्र आत्माले ढुकुरको रूपमा आफूमाथि आइरहेको देख्यो, अनि तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अत्यन्तै प्रसन्न छु भन्ने कुराहरू सबै एउटै छ। यता चाहिँ येशू यूहन्नाले यो 15 पद नहुँदा पनि यता दुईवटा सन्देश चाहिँ बङ्गिएको छैन। यसरी बाइबललाई इन्टरप्रिटेसन गर्दाखेरि बङ्ग्याउनु भएन है। कहिलेकाहीँ यो तपाईँहरूलाई अब प्रसङ्गवश मैले भने यो के भन्छ, यो एफिसीको कति पदको कतिमा पो पञ्च के ठ्याक्कै के भन्छ सेवकाईको विषयमा त्यो पञ्च हजुर,
पञ्चदलीय। पञ्चदलीय सेवकाई।
पञ्चदलीय सेवकाईको विषयमा पनि एकजना निकै नामुत प्रख्यात गुरुबाले युट्युबमा देखाएको थिएँ, त्यहाँ विवादास्पद रूपमा व्याख्या गरेको रहेछ उहाँले। र त्यो व्याख्या गरे पनि युट्युबमा त नहाले हुन्थ्यो भनेको उहाँले चाहिँ सिधै मण्डलीहरूले यो कतिवटा मण्डलीले चाहिँ यो पञ्चदलीय सेवा गर्दैन, त्यो बेठिक हो भन्नुभएको रहेछ। अब त्यो उहाँले गरेको अभ्यास गर्दा मात्रै पञ्चदलीय मिनिस्ट्री हुन्छ भन्ने उहाँको चाहिँ त्यो अघिको 3 र 4 जस्तो के त्यो अघि मैले देखाएँ नि लट्ठी, उहाँको त्यो हो। त्यो उहाँले भने जस्तो गर्दा मात्रै पञ्चदलीय मिनिस्ट्री चर्चमा हुने भयो उहाँको व्याख्याले चाहिँ, होइन? तर तपाईँ हामी सबैले मण्डलीमा पञ्चदलीय सेवा त गरेका छौँ नि, उहाँले भने जस्तै पो गरेको छैन होला त। त्यो उहाँको आफ्नो बुझाइ हो, त्यो उहाँको आफ्नो दृष्टिकोण हो। त्यसले गर्दा यहाँ पनि त्यस्तै व्याख्या गर्ने भनेदेखि त मत्ती र मर्कुस त बेठिक छ भन्नुपर्ने स्थिति आयो नि त। येशू बोलेकै खण्ड आएन भनेर, होइन? येशू बोलेकै खण्ड आएन, यो त बेठिक हो भन्नुपर्ने स्थिति आयो क्या त्यसरी। त्यसले गर्दाखेरि तपाईँलाई यो मैले टक्क टक्क यसरी राखिदिएको चाहिँ तपाईँ तुलनात्मक रूपमा पढ्नुहोस्, अध्ययन अनुसन्धान गर्नुहोस्। तर त्यहाँ फरक ढङ्गले प्रस्तुति छ, लेखन शैली, प्रस्तुति शैली, वाचन शैली, त्यो सबै अक्षर, त्यसको हिज्जेहरू, ग्रामरहरू फरक छ, तर के छैन? फरक छ, तर के चाहिँ फरक छैन? सन्देश चाहिँ एउटै छ, सन्देश एउटै छ। परमेश्वर पुत्र ख्रीष्टसँग प्रसन्न हुनुहुन्छ, पवित्र आत्मा माथि आएर बस्नु भएको छ। त्यसले गर्दा हामी जो कोहीले पनि येशूलाई जुन दिन मेरो पिता पुत्र पवित्र आत्मा ख्रीष्ट येशू मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गऱ्यौँ र हामीले त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा ल्यायौँ, त्यो दिन हामीलाई पनि प्रभुले यही वचन प्रयोग गर्नुभएको छ। कोहीले आवाज नै सुन्यौँ होला, कोहीले सुनेनौँ होला, होइन? कोहीले अरूले दर्शन देखिदियो होला, कोहीले अरूले भविष्यवाणी भनिदियो होला, तिमीसँग चाहिँ परमेश्वर प्रसन्न हुनुभएको छ भनेर भविष्यवाणी भनिदियो होला। कोहीले चाहिँ मैले तिम्रो लागि यस्तो दर्शन देखेँ, तिमीले बप्तिस्मा लिँदै गर्दा तिमीदेखि त परमेश्वर अत्यन्तै खुसी हुनुहुन्छ भन्ने भयो होला। कोहीले अब डुब्यो, निस्क्यो, प्रार्थना गर्यो, त्यस्तो केही पनि देखेन होला। तर पनि हाम्रो क्रिस्चियनहरूको विश्वास चाहिँ जुन दिन येशू प्रभुलाई तपाईँ र मैले व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर हामीले येशूलाई विश्वास गऱ्यौँ, त्यही दिनदेखि हामीसँग को हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यही कारणले नै हामीले प्रार्थना गर्दा मान्छे निको हुन्छन्, हामी निको हुन्छौँ, बिरामी निको हुन्छ, बिरामीले चङ्गाइ पाउँछ। हाम्रो जीवनबाट परमेश्वरको वचनले भने जस्तै मैले गरेको भन्दा अरू चमत्कारिक कामहरू तिमीले गर्नेछौ भनेको छ। त्यही भएर नै त्यो चमत्कारिक कामहरू भइराखेको छ। यो कुरा यो त्यसले गर्दा मैले यो कम्प्यारेटिभ रूपमा राखिदिएको चाहिँ तपाईँ हामीले बाइबललाई वचन प्रचार गर्दाखेरि, वचन तयार गर्दै गर्दाखेरि यो चारवटा सुसमाचारबाट वचन तयारी गर्दा चाहिँ यसरी संयुक्त रूपमा धेरै अध्ययन गर्नुपर्छ। मत्ती र लुकामा मात्र पाइने साझा खण्डहरू, डाँडोको उपदेश अथवा धन्यवादका वचनहरू, धन्यका वचनहरू हुनुपर्ने के पो भएछ, होइन? धन्यका वचनहरू यो दुईटा पुस्तकमा मात्रै पाउँछ, होइन? मत्तीको यहाँ 5 देखि 1 देखि 12 मात्रै लेखेको छ, तर यहाँ त कति छ, कतिसम्म यो भन्नुहोस् त?
5 देखि कति अध्यायसम्म हो? 7 अध्यायसम्म हो नि, होइन? अध्यायहरू यो डाँडोको उपदेश। तर लुकामा चाहिँ यति मात्रै छ के फेरि वास्तवमा लुकामा चाहिँ यति मात्रै छ यो डाँडोको उपदेश। यहाँ विशेष मूल चाहिँ 5 अध्यायको 1 देखि 12 हो, तर पुरै डाँडोको उपदेश चाहिँ 5 देखि 7 अध्यायहरू, 5 अध्यायदेखि 7 अध्याय। तर लुकाले चाहिँ यति मात्रै लेखेको छ, तर पनि होल टोटल सन्देश बोक्ने कोसिस गरेको छ यसले। अब शत्रुहरूले प्रेम गर्ने शिक्षा मत्ती र लुकामा पाइन्छ। प्रभुको प्रार्थना पनि मत्ती र लुकामा मात्रै पाइन्छ, प्रभुले गरेको प्रार्थना। अथवा यो शत्रुले प्रेम गर्ने शिक्षा त यूहन्ना र मर्कुसमा पनि संक्षिप्त रूपले पाइन्छ, तर यसरी मत्ती र लुकाले जस्तो अलिकति व्याख्यात्मक रूपले लेखेको पाइँदैन। चिन्ता नगर्ने विषयमा शिक्षा, माग त खोज त, माग्ने खोज्ने र ढकढक्याउने चिज पनि यो दुईटामा मात्रै बढी व्याख्या गरिएको छ। सुनौलो नियम मत्ती 7:12, 6:21। मत्ती 7:12 कसैले पढिदिनुहोस्, अनि लुका 6:12 पनि कसैले, 6:21, 31 पनि कसैले पढिदिनुहोस् त।
मत्ती 5:1 देखि 12 मा यस्तो लेखिएको छ।
होइन, मत्ती 7:12 मात्रै।
12 मात्रै छ?
मत्ती 7:12।
यहाँ यस्तो छ, तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए।
तपाईँ मत्ती 7:12 पढ्नुभयो कि कुन पढ्नुभयो?
7:12 पढ्नु, मैले 5:12 पढेँ।
ए, 7:12 चाहिँ।
7:12 चाहिँ?
हजुर।
7:12 मा यसरी लेखेको छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने त्यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो।
ओके, अरू कसैले लुका 6:31 पढ्नुहोस् त। एनीबडी?
म पढ्छु सर।
ल पढिदिनुहोस् अरूले।
जसो लेखिएको छ।
अरूले? पढ्नुहोस्।
जसो लेखिएको छ, जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर।
है, यो त्यही छ। यो चाहिँ नेपाली बाइबलमा त सुनौलो नियम भनेर लेखाएको छैन, तर अङ्ग्रेजीमा चाहिँ यो पदलाई चाहिँ the golden rule भनेर लेखाएको छ अङ्ग्रेजीको ESV बाइबलमा, र अरू बाइबलमा पनि यो मत्ती 7:12 र लुका 6:31 चाहिँ के भनेको छ भने the golden rule भनेको छ इङ्ग्लिसमा चाहिँ, सुनौलो नियम भनेर।
हो पनि सर, त्यो यो भनाइ नै राम्रो छ नि त सर।
हो, किनभने यो सुनौलो नियम भन्छ, सुन जस्तै अरे कि। यसले के भनेको छ भने तिमी अरूबाट जे चाहन्छौ, अपमान चाहन्छौ भने अपमान गर, सम्मान चाहन्छौ भने सम्मान गर भनेको हो नि त। यो सिधा भाषामा भन्ने हो भनेदेखि त, होइन? तिमीले आफूले सम्मान चाहिन्छ भने सम्मान गर, अपमान चाहिन्छ भने अपमान गर भनेको। वास्तवमा सम्मान गर्नु चाहिँ व्यवस्था अथवा वचनले सिकाएको कुरा। अनि दुई प्रकारको जग अग्लो र होचो, यी सबै घटनाहरू तपाईँले यहाँ हेर्नुभयो भने यो मत्ती र लुकाको, योभन्दा थुप्रै अरू पनि छ है साझा खण्डहरू, तर केही खण्डहरूलाई मैले यहाँ तपाईँहरूको बिचमा राखिदिएको छु। अब मत्ती र लुकामा मात्रै पाइने दृष्टान्तहरू, रायोको दाना र दृष्टान्त।
सर, मैले अलिकति सोध्न चाहेँ।
हजुर, भन्नुहोस् न।
यो चाहिँ के अरे जस्तै एक्जाम्पलमा यदि कसैले गलत व्यवहार गर्यो भने गलतै व्यवहार गर, राम्रो व्यवहार गर्यो भने राम्रो व्यवहार गर भन्न खोजेको कि चाहिँ
हामी
आफूले आदरमान सम्मान यदि पाउनु पर्छ भने चाहिँ पहिलो तिमीले आदरमान सम्मान गर्न सिक भन्नु जस्तो खोजेको छ?
त्यो चाहिँ आदरमान सम्मान पाउने काम चाहिँ गर भनेको। तपाईँले भने जस्तै कतिपटक यसको व्याख्या त्यसरी पनि भइराखेको छ। हामीले आदर गर्दैन भने किन अरूले आदर गर्ने भने जस्तै यो चाहिँ ठ्याक्कै मत्ती र लुकाले यहुदीहरूको पर्सपेक्टिभमा लेखेको छ। यहुदीहरूले चाहिँ आफूलाई चाहिँ आदर गरी माग्ने, अरूले चाहिँ आदर नगर्ने के। उनीहरूको त त्यो हो नि त, सादुकी फरिसीहरू त होइन, आफूले चाहिँ आदर गरी माग्ने तर अरूलाई आदर नगर्ने, त्यो पर्सपेक्टिभबाट। र तपाईँले सुरुमा भन्नुभएको पर्सपेक्टिभ पनि कहिलेकाहीँ लागु हुँदो रहेछ यहाँ, त्यो चाहिँ गलत हो। फेरि हामीले त अरूलाई आदर गर्नु सिकाएको छ नि त बाइबलले त होइन, शत्रुलाई प्रेम गर्न सिकाएको छ। त्यसले गर्दा हामी यो दृष्टिकोणबाट व्याख्या गर्नुपर्छ। तपाईँले क्लियर प्रश्न सोध्नुभयो, राम्रो। अब यो मत्ती र लुकामा मात्रै पाइने दृष्टान्तहरू थुप्रै अरू पनि छन्, तर मुख्य मुख्य रायोको दाना र खमिरको दृष्टान्त योमा पाउँछ, हराएको भेडाको दृष्टान्त पनि छ, महाभोजको दृष्टान्त पनि छ, सिक्काको दृष्टान्त पनि छ। यो सबै नपढेर तर तपाईँले थाहा पाइसक्नु। यो दृष्टान्तहरू पनि व्याख्या र विश्लेषण फरक छ, तर त्यसको चाहिँ सन्देश चाहिँ बङ्गिएको छैन है। सन्देश चाहिँ कहीँ पनि बङ्गिएको छैन। किनभने यो तपाईँ र हामीले अस्ति यो 25 अध्यायको दृष्टान्त पढेका छौँ, अनि त्यसलाई ठ्याक्कै 19 अध्याय लुकामा छ। अनि महाभोजको कुराहरू, हराएको भेडाको कुराहरू, रायोको दाना र खमिरको दृष्टान्तहरू हामीले हेरेका छौँ। व्याख्याहरू फरक छ। अनि यसो विचार गर्दाखेरि यो रायोको दाना चाहिँ इजरायलमा अत्यन्तै महत्त्वपूर्ण रहेछ क्या। र यो रायो पनि अनि मल पुग्यो भने त ठुल्ठुलो रुख हुँदो रहेछ। हाम्रो नेपालमा चाहिँ मैले हाम्रो खोटाङको ऐसेलु खर्कमा रायोको बोट देखेको छु। म 2051 साल होइन 49 सालमा एसएलसी दिनु जाँदाखेरि हामीले एक बोट रायोको बोट लिएको थियौँ। त्यो झ्याङ्ने लिएको रहेछ, त्यसले त्यो बेच्नेले पनि त्यो एक झ्याङ रायोको साग लिएर आयौँ हामीले डल्लै। खोइ कति रुपियाँमा पो किन्यो त्यति बेला, 20-25 रुपियाँमै किन्नु निकै महँगोमै। तर त्यो चाहिँ हामीले किन डल्लै ल्यायौँ भने त्यो रहर लागेर के, त्यसको पातहरू यत्रो यत्रो हो, त्यो तल्लोको डन्ठी नै। हामी तिनजना बसेका थियौँ, एक पातले ठ्याक्कै एक छक पुग्ने हामीलाई, तिनजना केटाहरूले एक पातले एक छक पुग्ने रायो। त्यत्रो रायो चाहिँ मैले देखेको थिइनँ। अनि फेरि मुला पनि त्यही ठाउँमा चाहिँ भेटियो। हामी हटिया गएको थियौँ तरकारी किन्नु, मुला त यति यति लामो, अनि एउटा मुला पनि त्यही 20-25 रुपियाँ गोटा नै दियो हामीलाई। अनि मुला पनि हामीले त्यो रहरले गर्दा किनेर काँधमा बोकेर लिएर आएको थियौँ कोठामा के। त्यो मुला चाहिँ सुकिन्जेल नै खाइयो हामीले त्यो राखेर। त्यति बेला फ्रिज स्रिज केही थिएन, त्यत्तिकै पाखामा लडाइहालेको छ, काट्दै खाँदै गऱ्यो। मिठो पनि यति लामो, त्यो भित्र ढुङ्ग्री पनि नपरेको, यति लामो, निकै गतिलो है। त्यसले गर्दा यो रायोको दानाको कहिलेकाहीँ उदाहरण ल्याउँदाखेरि रायोको दाना पलाएर त्यो ठुलो भएर चाहिँ चराले गुँ लायो भन्ने कुराहरू अध्ययन गर्दाखेरि कहिलेकाहीँ नेपाली दृष्टिकोणमा चाहिँ अलिक मूर्ख मूर्ख जस्तो लाग्छ, किनभने हाम्रोमा रायोको रुखमा चाहिँ खासै चराले गुँ लगाइहाल्दैन क्या। कि तपाईँहरूकोतिर कत्रो हुन्छ? मैले ऐसेलु खर्क भन्ने ठाउँमा त्यत्रोमा चाहिँ लाउँछ नै, लाउने बेला चाहिँ ठुलै देखेँ। तर धेरै ठाउँ हाम्रो गाउँतिर चाहिँ त्यत्रो ठुलो रायोको दाना हुँदैन, चराले गुँडै लाउने खालको रायोको बोट चाहिँ हुँदैन। यसले गर्दा बाइबलमा कहिलेकाहीँ हाम्रो नेपाली कन्टेक्स्टसँग नमिल्ने उदाहरणहरू पनि हुन सक्छन्, तर त्यो ठाउँमा चाहिँ अब इजरायल त अहिले पनि खेती गर्न मान्छेहरू गइराखेका छन् र त्यहाँ चाहिँ हुँदो रहेछ क्या। अनि आर्कियोलोजिस्ट नक्साहरू खोजेर हेर्नुहोस् न, इजरायलमा त्यो अङ्गुर चाहिँ बिचमा नुलबाट दुईजनाले बोकिरहेको नक्साहरू भेटिँदो रहेछ के कता कता त्यो आर्कियोलोजिस्ट नक्साहरू। त्यसले गर्दा यो छ।
सन्देश चाहिँ मत्ती र लुकाकोमा मात्रै पाउने, मत्ती र लुकामा मात्रै पाउने घटना र चेतावनीहरू, बप्तिस्मा दिने यूहन्नाको प्रचार र चेतावनी, यो दुईटामा मात्रै पाउँछ। रोमी कप्तानको विश्वासको विषयमा त हामीले निकै अध्ययन गरेका छौँ, यो दुईटामा मात्रै पाउँछ, होइन? रोमी कप्तानको त बडो गजबको छ। अनि यसको व्याख्या र विश्लेषण जे भए पनि अन्तिम सन्देश चाहिँ के छ भन्दाखेरि परमेश्वरको राज्यको मानिसहरू बाहिर फ्याँकिनेछन्, बाहिरका मानिसहरू भित्र आएर दुलहासँग भोजन बस्नेछन् भनेको छ है। त्यसलाई चाहिँ मैले कसरी व्याख्या गर्न रुचाउँछु भने मण्डलीको विश्वासीहरू चाहिँ अन्तको दिनमा बाहिर फ्याँकिनेछन्, तर संसारका नन क्रिस्चियनहरू चाहिँ भित्र आएर ख्रिस्टमा मुक्ति पाउनेछन् भनेर व्याख्या गरिरहेको छु क्या मैले। किनभने कतिपटक त्यो स्थिति देखियो, विश्वासी भने विश्वासी के को विश्वासी, होइन? हाम्रो नेपालको मण्डलीहरूमा एकदमै डरलाग्दो स्थिति चाहिँ मण्डलीको पैसा ब्याजमा लगाउने स्थिति एकदम डेन्जर छ। तपाईँहरूको मण्डलीमा के छ त्यसलाई अति सुधार्नु पर्नेछ। हाम्रो जिल्लातिर चाहिँ मण्डलीको पैसा लगानी गर्ने हुँदाखेरि पैसा पनि हरायो, मान्छे पनि हरायो, धेरै पैसा पनि हरायो, मान्छे पनि हरायो। 1 महिना, 2 महिना, 6 महिनासम्म त ब्याज पनि दियो, 6 महिनादेखि त ब्याज दिनु छोड्दै गएपछि फेरि साउ माग्नु पर्ने भयो। साउ माग्दै गएपछि त साउ ब्याज मान्छे, साउ ब्याज आत्मा तिनटै हरायो के। यसले गर्दाखेरि यो रोमी कप्तानको विषयमा चाहिँ मलाई ठ्याक्कै त्यही लाग्छ कहिलेकाहीँ। त्यही भनेको छ नि त, परमेश्वरको राज्यको मानिसहरू चाहिँ बाहिर फ्याँकिनेछ र दारकिटे हुनेछ, तर बाहिरको मान्छेहरू चाहिँ राज्यभन्दा बाहिरको पूर्व र पश्चिम, विशेष गरी पूर्व र पश्चिमबाट आएको मान्छेहरू चाहिँ परमेश्वरको राज्यमा दुलासँग भोजमा बस्नेछ। आमामा है, यत्रो बाइबल कलेज पढियो, पढाइयो, सेवा गरियो, अन्तिममा त्यसो हुनु पर्यो भने त हाम्रो बुढापाकाहरूले त्यो साह्रै काम गर्दा गर्दै अथवा विश्वास लागेको मान्छे अथवा राम्रो भरोसा गरेको केही भयो भने चाहिँ सुनेपछि म त मर्नुकै जुनी भएँ भन्थे। हामी त मर्नुकै जुनी भए त होइन, मरि नै हालिन्छ, के को जुनी मात्रै होइन र? बाहिर फ्याँकेपछि त मरि त गइयो, मर्नकै जुनी त होइन, मरि नै गइयो नि। सिद्धि हो होइन, सिद्धि हो। त्यसले गर्दा यो कुराहरू छ। रोमी कप्तानको विषयमा बडा यहाँ लुकाको पुस्तकमा रोमी कप्तानले एउटा फरिसीलाई भेट्न पठाएको छ, तर यहाँ मत्तीको पुस्तकमा कप्तान आफैले येशूलाई भेटेको छ। त्यो भेट्ने र नभेट्ने कुरा भन्दा पनि त्यहाँ कप्तानले आफूलाई इन्कार गरेको छ, म पापी हो भनेर। येशू उसको घर जानु खोज्दा म त पापी हो, तपाईँले मेरो घरमा म स्वागत गर्न योग्यको छैन भनेर उसले आफ्नो पाप स्वीकारेको छ। अनि अन्तमा बाहिरको मान्छेहरू भित्र आउनेछन्, भित्रको मान्छेहरू बाहिर फ्याँकिनेछन् भनेको छ। हुन्छ, छोटो ब्रेक गरौँ अनि एक दुईवटा स्लाइड छ, अनि म इक्जामको क्वेसन देखाउँछु अनि आजको क्लासले हामी अन्त्य गर्नेछौँ। हामी छोटो ब्रेक लिउँ, 10 मिनट, त्यसपछि हामी आइहाल्यौँ।
Hello, hello, hello. खे आउनुहोस् है सबैजना क्लासमा, एकखेप भिडियो खोल्नुहोस्। टक्क सबैजनाले एकखेप भिडियो खोल्नुहोस् है। म हाजिरा लिइरहेको छु। ल, हामी क्लासमा गइहालौँ। अब म तपाईँलाई धेरै अड्काउँदिनँ। जति दूरी बाटे पनि कुरो एउटै हो। है। त्यसले गर्दाखेरि के रेकर्ड भइरहेको रहेछ। ओके, यहाँ अर्को मत्ती र मर्कुसमा प्रमुख घटनाहरू र चमत्कारहरूमध्येमा यो कनानी स्त्रीको विश्वास पनि एकदमै महत्त्वपूर्ण विश्वास छ। यहाँ त यो तपाईँहरू आफै पढ्नु होला। यो कनानी स्त्रीको विश्वासमा यता मत्तीको पुस्तकमा कुकुर भन्ने शब्दसम्म प्रयोग गरिएको छ है। अनि त्यहाँ कुकुरको संज्ञाहरू दिएको छ। यता तपाईँले मर्कुसको पुस्तकमा गएर यदि हेर्नुभयो भने फेरि त्यहाँ चाहिँ सिरिया फनिकेकी स्त्री भनेर लेखेको छ टपिकमा चाहिँ। त्यहाँ पनि कुकुरहरूलाई फाल्नु उचित हुँदैन भन्ने शब्द चलाएको छ। अनि अरू अरू कतिवटा घटना चलाएको छ र यहाँ सिरिया फनिकेकी स्त्री भनेर शीर्षक नै फरक छ भने उता चाहिँ कनानी स्त्रीको विश्वास भनेर फरक ढङ्गले, तर यसमा चाहिँ विश्वास र सहनशीलता कति महान छ भन्ने कुरा चाहिँ यहाँ येशूले कुकुरको संज्ञाहरू प्रयोग गर्दा गर्दै हराएकोलाई मात्रै खोज्न आएको हो भनेर प्रयोग गर्दै गर्दा पनि एउटा कनानी स्त्रीले निरन्तर उसको पछि लागेको हामी हेर्छौँ। अनि यहाँ हात नधोई खाने विषयमा पनि बहस भएको छ। यहाँ येशूले फरिसीहरूलाई दह्रो चाहिँ सन्देश दिएको हो, तिमीहरू हात जति धोएर खाए पनि भित्र चाहिँ त खतमै छौ भनेको हो वास्तवमा यो चाहिँ है। तिमीहरू जति हात सफा गरेर खाए पनि भित्र चाहिँ सफा छैन तिमीहरूको। त्यसकारण त्यो अशुद्धता र शुद्धताको विषयमा चाहिँ बाहिरी हातले जसरी खाए पनि भित्र चाहिँ शुद्ध हुनु पर्यो भनेर यहाँ मजाले सन्देश दिएको छ। त्यसकारण यो फरिसी र सादुकीहरूले चिन्ह मागेको कुराहरू, उनीहरूले चाहिँ चिन्ह चाहियो अरे क्या विश्वास गर्नलाई, निहुँ खोजेको भनौँ न, त्यो कुराहरू छ। अनि खमिरको कुराहरू छ। खमिरबाट, फरिसीहरूको खमिरबाट जोगिने चेतावनी भन्छ। खमिर भनेको जालझेल फटाइ पनि रहेछ के यो फटाइ कुराहरू, जालझेलको कुराहरू, दमनको कुराहरू, यी कुराहरूबाट तिमीहरू जोगिय भन्छ। यसो मैले कहिलेकाहीँ विचार गर्छु, मान्छेले झगडा गर्नु खोजेर हामी पनि झगडा गर्दै गयौँ भने हामी नै मूर्ख बन्दो रहेछौँ कि। मैले यसो धेरै पटक विचार गरेँ। त्यस कारणले गर्दा झगडा गर्नु जानु भन्दा नियम कानुन सत्यतामा बोल्नु नै राम्रो रहेछ। यसले गर्दा यो कुराहरू अन्ततगत सदुकी र फरिसीहरूले जति येशूलाई विश्वास गर्न पर्ने त्यो विश्वास गर्न पाएनन्। त्यो कुराहरू हामीले बाइबलमा देख्छौँ। मत्ती र मर्कुसमा येशूको शिक्षा र अन्तिम दिनको घटनाहरू छ, होइन? मत्ती र मर्कुसमा मात्रै पाइने घटनाहरू यो हो।
पारपचुके सम्बन्धी शिक्षा, यो चाहिँ पारपचुके भनेको तपाईँले बुझ्नुभयो होला। सम्बन्ध विच्छेदको विषयमा यहाँ अत्यन्तै कडा सन्देश दिएको छ। अनि सही नलाग्ने नलाग्ने विषयमा अत्यन्तै कडा सन्देश दिएको छ, होइन? अनि नेभाराको रुखले सराप दिएको घटना, फल नफलाउँदाखेरि के घटना घट्यो भन्ने कुरा त्यहाँ हामी देख्छौँ। महान अगुवाईको विषयमा बेथानियामा येशूलाई अत्तर घसेको कुराहरू हामीले हेर्छौँ। क्रुसमाथि येशूको पुकार एली एली लामा सबखतानी, सबखतानी अलिक भएन, सौ सब म यसलाई सच्याएर तपाईँलाई पठाइदिन्छु। अहिले यस्तै छ, बिग्रियो झन्। ल, एली एली लामा सबखतानी भन्ने यो घटनाहरू, यसलाई हेर्दाखेरि मर्कुस र लुकाले को सन्देश त धेरै, प्रचार गर्ने सन्देश धेरै फरक छ है, धेरै फरक छ। मर्कुसले अन्य जातिको दृष्टिकोणबाट प्रचार गरेको छ, मत्तीले यहुदी दृष्टिकोणबाट प्रचार गर्दा पनि फेरि मुख्य सन्देश चाहिँ के भएन, फरक भएन के। त्यसकारण बाइबलको अनुवाद चाहिँ मिनिङ बेस इन्टरप्रिटेसन अथवा meaning based translation, meaning based अर्थपूर्ण अनुवाद भन्छ के, सैद्धान्तिक अनुवाद भनिन्छ बाइबल चाहिँ। अनि कहिलेकाहीँ हामीले कन्टेक्सचुअल थियोलोजी प्रयोग गर्दाखेरि, होइन, अब समकालीन थियोलोजीहरू प्रयोग गर्दै गर्दाखेरि कन्टेक्स्ट अनुसार सिचुएसन भन्दै गर्दाखेरि हामी कहिलेकाहीँ धेरै रङ वेतिर गइराखेको हुन्छौँ। त्यसकारण परिस्थिति वस्तुपरक भन्दै गर्दा पनि हामीले बाइबलको शब्द, बाइबलको सन्देश बा बङ्गिँदैछ कि भनेर धेरै याद गर्नुपर्ने हुन्छ, होइन? सिचुएसन, परिस्थिति, कन्टेक्स्ट अनुसार चल्नु पर्यो भन्यो भने त भोलि फेरि टिका लगाउँदा पनि केही हुँदैन भन्नेतिर जाँदो हो, होइन? मान्छेको त हो। अनि विभिन्न कुराहरू जान सक्छ, यी कुराहरू पनि छन्। अर्को चाहिँ मत्ती र यूहन्नामा मात्र पाइने खण्डहरू यहाँ छ। मत्ती र यूहन्ना पत्रुस पानीमा हिँडेको र माछा मार्ने प्रसङ्गको विषयमा तपाईँ मत्तीमा पत्रुस पानीमा हिँडेको छन्, यूहन्नामा पुनरुत्थानपछि येशूलाई देखेर पत्रुस समुद्रमा हाम फालेको छ, हाम फालेर हिँडेको छ है। यो खण्डहरू फरक छ। मत्तीमा चाहिँ पानीमाथि येशू हिँडेको छ, यूहन्नामा चाहिँ येशू बौरी उठेर आउँदै गरेको देखेर पत्रुसले समुद्रमा हाम फालेर कुदिदिएको घटना त्यसरी व्याख्या गरिएको छ। जे भए पनि, जुन घटना जे भए पनि पत्रुसको पनि विश्वासमा चाहिँ आँटिलै रहेछ नि त, ऊ पानीमाथि हिँड्यो क्या है। अनि यहूदा इस्करियोतीको धोका सम्बन्धी विशेष चर्चा, दुवैले यहूदाको धोकालाई अझ विस्तृत र व्यक्तिगत रूपमा प्रस्तुत गरेका छन्। मरियम मग्दलेनी येशूको पहिलो दर्शन, पुनरुत्थानपछि मरियम मग्दलेनी र अन्य स्त्रीहरूले दर्शन दिएको विशेष प्रसङ्ग त्यहाँ छ। त्यो पनि लेखकहरूले आफ्नो आफ्नो दृष्टिकोणबाट व्याख्या गरे पनि सन्देश चाहिँ विशेष प्रसङ्ग चाहिँ कतै पनि यो पनि भत्किएको छैन। मर्कुस र यूहन्नामा मात्र पाइने विशेष खण्डहरू, प्रसङ्गहरू। सुगन्धित तेलको मूल्य 300 दिनाम। मत्ती र लुकाले यो घटना लेखे तापनि तेलको मूल्य 300 दिनार थियो भनेर मर्कुस र यूहन्नाले मात्र उल्लेख गरेका छन् भन्छ, होइन? मत्ती र लुकाले पनि यो घटना लेखेका छन् रे, तर त्यसको दामको विषयमा चाहिँ मर्कुस र यूहन्नाले मात्रै लेखेका छन्। यो जे जति दाम तोके पनि नतोके पनि सन्देश चाहिँ फेरि के हो? सुगन्धित अत्तर नै हो। मान्छे हाम्रो प्रसङ्ग न। अर्को बेथसैदा गालीलको चेलाहरूसँग विशेष प्रसङ्ग। येशूले चेलाहरूले आँधीबेहरीको समयमा डुङ्गामा पारी पठाउँदा बेथसैदाको उल्लेख गर्ने प्रसङ्ग यी दुईमा मुख्य छ। मन्दिर सफा गर्ने, संसारका मानिसहरूको लागि प्रार्थनाको घर। मर्कुसले यसलाई सबै जातिको लागि प्रार्थनाको भवन भनेका छन् भने यूहन्नाले यूहन्नाले मेरो पिताको भवन भनेर मन्दिरप्रतिको विशेष आदर दर्शाएको छ। मन्दिर भनेपछि सबै जातिले प्रार्थना गर्ने घर त हो, होइन? परमेश्वरको घर भनेपछि के हो? मेरो पिताको भवन भनेपछि त्यो परमेश्वरको मन्दिर अथवा मण्डली भनेपछि सबै जातिले सेवा गर्ने घर हो भनेर बुझ्नु पर्यो। यो हाम्रो कहिलेकाहीँ हाम्रो देशको व्याख्या त्यसरी मिलिरहेको छैन कि माथि सबै जातिको लागि प्रार्थनाको भवन भन्छ, मेरो पिताको लागि भवन भनेपछि यो तल्लो प्रसङ्ग अनुसार चाहिँ त्यो भवनमा अरू मान्छे पस्न नपाउने हो कि जस्तो देखिन्छ। तर परमेश्वर भनेपछि त सबैको एउटै हो नि त। त्यसकारण यो दुईटा अर्थ, यो दुईटाको अन्ततगत भित्री सन्देश चाहिँ एउटै हो, फरक छैन। त्यहाँ परमेश्वरलाई पुज्नु पर्दछ। ओके, मैले तपाईँहरूलाई जति पनि पढाएको छु यो स्रोतहरूबाट लिएको हो। यो मार्क एलले लेखेको पुस्तक, ग्लेसर नर्मलले लेखेको पुस्तक, अनि अर्को चाहिँ डोनाल्ड गुथ्रेले लेखेको पुस्तक, अनि डेभिड एस डी सिल्भाले लेखेको पुस्तक के भयो, त्यसपछि रबर्ट जी ग्रोमाकीले लेखेको पुस्तकहरूबाट यो मैले सारांश गरेर सावर गरेर तपाईँहरूलाई यहाँ पढाएको छु। अब मौखिक इन्टरप्रिटेसनहरू कतिपटक मैले आफ्नो कन्टेक्स्टबाट, हाम्रो नेपाली कन्टेक्स्टबाट अनुवाद गर्ने कोसिस गरेको छु, शब्दलाई चलाउने कोसिस गरेको छु। तर उहाँहरूले जसरी सुसमाचारको मुटुलाई, धड्कनलाई प्रचार गर्ने कोसिस गरेको छ, त्यो कुरालाई चाहिँ मैले बिगारेको छैन। अब म तपाईँहरूलाई यो आज कतिजना आउनु भयो, उहाँहरूले पक्कै पनि कुरा बुझिसक्नु भएको छ भन्ने मलाई लाग्छ। यही होला। यो त होइन त, एकैछिन कता गएछ भनेपछि यो होइन। म तपाईँहरूलाई यो ओपन एक्जाम क्वेसन तपाईँहरूले खुल्ला परीक्षा 2026 जुलाई बुझाउने समयमा चाहिँ अगस्त 2 आइतबार साँझ पनि यस्तो हुनुपर्ने बिक्री छ। साँझ 10 बजेसम्म तपाईँहरूले आउने आइतबारको साँझ 10 बजेसम्म पठाउनु होला। कम यो 10 नम्बर गोटाको छ, त्यसकारण अलिक लामै उत्तर लेख्नु होला। खालि एक प्याराग्राफहरू मात्रै नलेख्नु होला, कम्तीमा 2 प्याराग्राफसम्म लेख्नु होला। 70 नम्बरको हो यो, तपाईँको नाम लेख्नु होला। अनि प्रश्न नम्बर 1 चाहिँ के छ भने मत्तीको सुसमाचार अनुसार स्वर्गको राज्यको वर्णन गर्नुहोस् भनेर सोधेको छु। स्वर्गको राज्यको पदहरू थुप्रै छ त्यहाँ, त्यो प्रसङ्गलाई अध्ययन गरेर त तपाईँहरूले लेख्नुहोला, व्याख्याहरू पनि हेर्नुहोला। प्रश्न नम्बर 2 मर्कूसको सुसमाचार अध्याय 10 को 45 पदलाई वर्णन गर्नुहोस् भनेको छु मैले। 10 को 45 मा परमेश्वर सेवक हुनुहुन्छ भनेर छ, तपाईँले त्यो भेट्नुहुन्छ। प्रश्न 3 यूहन्नाको सुसमाचार अनुसार अध्याय 1 को 1 देखि 3 र 14 को 14 18 को उद्देश्यहरूलाई वर्णन गर्नुहोस् अथवा सन्देश, उद्देश्य, सन्देश जे भए भन्दा पनि भयो, तपाईँले उद्देश्य वर्णन गर्नुहोस्। यसले हामीले के सिकाउने उद्देश्यको छ, तपाईँले यसलाई मैले होमवर्क पनि दिएको थिएँ होइन। होमवर्क जसो कति बुझाउनु भएको छ, कसरी बुझाउनु भएको छ, त्यसले अझै तपाईँले परिष्कृत गरेर लेखेर बुझाउनु होला। 4 नम्बर क्वेसन लुकाको सुसमाचार अनुसार अध्याय 19 को 1 देखि 10 सम्म वर्णन गर्नुहोस् भनेको छु। तपाईँले थाहा भयो होला 19 अध्यायको 1 देखि 10 सम्म के छ भनेर।
प्रश्न नम्बर 5, येशू ख्रीष्टले दृष्टान्तबाट सिकाउनेको उद्देश्यहरू वर्णन गर्नुहोस्। किन येशूले दृष्टान्त प्याराबल्सहरूबाट सिकाउने कोसिस गर्नुभयो भन्ने कुरालाई तपाईँले त्यहाँ अध्ययन गर्नुहोला, अध्ययन गरेर लेख्नुहोला। मत्ती र लुकामा रोमी कप्तानको बारेमा कति कति अध्यायमा पाइन्छ, के के मिल्छ, के के फरक छ, त्यो पनि लेख्नुहोला है। यो तपाईँले नझुकिनुहोला। कहिलेकाहीँ लेखन शैली, प्रश्नको उत्तरहरू एक ठाउँ हुन सक्छ, होइन? प्रश्नको उत्तरहरू एक ठाउँ हुन सक्छ, प्रश्नहरू एउटा हुन सक्छ। अनि अर्को चाहिँ मत्ती प्रश्न 7, सुसमाचार यूहन्ना अध्याय 2 को 1 देखि 11 पदको आश्चर्यकर्म किन र के को लागि गर्नुभयो, त्यो क्लास नोटमा पनि छ, मैले त्यो दिन व्याख्या गरेको थिएँ, त्यसलाई टक्क लेखेर बुझाउनु होला। धेर लामो लामो नलेख्नुहोस्, तपाईँले पनि टाइम बढाउनुहुन्छ। कम्तीमा एक पेज त होस्, एउटा प्रश्नको उत्तर अथवा दुई प्याराग्राफ होस्, जिस्ट होस्, सन्देशमूलक होस् र तपाईँको बुझाइलाई बिब्लिकल सन्देशमा आओस्। अनि यो चाहिँ तपाईँहरूले लगभग एक हप्ताको टाइम छ, दिनमा एउटा मात्रै गर्नुहुन्छ भने झन्डै भ्याउनुहुन्छ होला, होइन? दिनमा एक दिन चाहिँ दुईटा जति गर्नु पर्ला, नभए
यो सबै क्वेसन गर्नुपर्छ सर?
हजुर, सबै।
सबै अनिवार्य क्वेसन हो नि?
हजुर, अनिवार्य क्वेसन हो यो, खुल्ला क्वेसन हो। तपाईँले बाइबल पढ्नुहोस्, तपाईँको टिप्पणी पढ्नुहोस्, अनि मजाले लेख्नुहोस् न, लामो नलेख्नुहोस्।
हुन्छ।
है। पोइन्टले लेख्नुहुन्छ भने पनि त्यो पोइन्टले लेख्दा पनि एउटा पोइन्टको दुई लाइन जति छट्ट व्याख्या गरिदिनुहोस्, त्यति भए भइहाल्छ। तपाईँले भन्नु खोजेको र लेख्न खोजेको कुरा मैले बुझ्छु, तर कम्तीमा 10 मार्क पाउनलाई एक पेज त लेख्नु पर्ला। अनि तपाईँले एकैचोटि पठाउँदाखेरि तपाईँको कहिले कपी हराउन सक्छ, के हराउन सक्छ, एउटा लेखिसक्ने बित्तिकै मलाई पठाइहाल्नु भयो भने म सेभ गर्दै राख्दै गर्छु फेरि, होइन? 1 नम्बर लेख्नुहुन्छ, पठाइदिनुहुन्छ, 2 नम्बर लेख्नुहुन्छ, पठाइदिनुहुन्छ भने ठिक छ। कोही बेला केटाकेटीले कपी कहाँ पठाइदिनु सक्छ घरमा, त्यसो हुनसक्छ नि त, होइन? कहिले के हुनसक्छ, कहिले पानीमा डुब्न सक्छ, उड्न सक्छ, कहिलेकाहीँ कता राख्छु भन्दा कता राखी पठाइन्छ, अनि कहिलेकाहीँ कोहीले के हो यो भनेर डस्टबिनमा हालिदिन सक्छ। त्यसले गर्दा तपाईँले जति जति लेख्नुहुन्छ त्यति त्यति मलाई पठाउँदै गर्नुहोस् है, नाम लेखेर। हुन्छ, यति नै हो।
सर, यो क्वेसन ग्रुपमा लगाइदिनु।
ग्रुपमा लाउँछु, अहिले नै ल्याइहालेँ मैले यो क्वेसनले त। तपाईँहरूले फेरि एकछिन भन्दाखेरि म कता पुग्छु, तपाईँहरू फेरि कता पुग्नुहुन्छ है। म यो क्वेसनलाई अहिले नै ल्याइहालेँ। ढुक्क गर्नुहोला, मजाले गर्नुहोला। कता पसिगयो यो, अहिले नै मैले ल्याइहालेँ। नआत्तिकन लेख्नुहोला। ल।
सर, एन्सर ग्रुपमा हाल्नु कि पर्सनल हाल्नु सर?
यो तपाईँको उत्तर त पर्सनलमा हाल्नुहोस्, उत्तरहरू चाहिँ सकभर पर्सनलमै हाल्नुहोस्। ल, तपाईँहरूले धेरै धेरै धन्यवाद। कति बुझ्नुभयो थाहा छैन मलाई, तर तपाईँले केही फाइदा पुग्यो भन्ने आशा छ र तपाईँहरूले गर्दा मलाई पनि फाइदा पुगेको छ। मैले पनि पढ्नुपर्ने भयो नि त, किताब खोज्नुपर्ने भयो, होइन?
हरेक दिन हरेक पटक आफूले पनि करेक्सन गर्ने मौका मिल्यो। म तपाईँलाई यो क्लास नोट पनि अलिकति सच्याएर भोलि बिहानसम्म हालिदिइसक्छु। वर्डमा पनि म हाल्छु, पिपी पनि पिडिएफमा म हालिदिन्छु तपाईँहरूलाई। अलिकति केही कुराहरू अहिले मिस्टेक देखाएको छ, तिनीहरूलाई म सच्याएर तपाईँहरूलाई हालिदिन्छु। हुन्छ, हामी प्रार्थना गरौँ। ल पास्टर मनबहादुरज्यू, प्रार्थना गर्नुहोस् त तपाईँले आजको क्लासको।
हुन्छ। हुन्छ, प्रार्थना गर्छौँ।
जय मसीह।
स्वर्गीय पवित्र परमेश्वर, हो हामी तपाईँ प्रभुको अनुग्रहमा हामीले आजसम्म यो सुसमाचारको पुस्तकहरू पढेर यो सबै सिद्ध्याएका छौँ। हामीले बुझेको कुराहरू हामीले बुझ्नुमा हामी आफ्नो बल शक्तिले होइन, तर पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। तपाईँ प्रभुको काम र तपाईँ प्रभुको उद्देश्य पुरा गर्ने जिम्मेवारी दिनुभएको ठाउँमा अब हामीले काम गर्दै गर्दा यो हामीले सिकेको कुराहरूलाई एप्लाई गरेर अनि यसलाई कार्यान्वयनमा लिएर व्यावहारिक रूपले यसलाई अनि सफलताका साथ व्यवहारमा उतार्न हामीलाई चाहिने अब अझै तपाईँ प्रभुको अगुवाई र अनुग्रह, तपाईँको कृपा दृष्टि हामीलाई दिनुहोस् र सहायता गर्नुहोस्। सरले यति लामो हामीलाई अब यो समयसम्म आफ्नो छोराले हामीलाई अत्यन्तै मेहनतका साथ सिकाउनु भएको छ। यो अर्थपूर्ण ढङ्गले हामीले लिनुपर्छ अनि हामीलाई त्यो शक्ति र त्यो सामर्थ्य दिनुहोस्। यसको अर्थ र यसको महत्त्वलाई हामीले बुझ्न सकौँ। सबै विद्यार्थीहरूले हाम्रो सेवकाईमा यसले ठुलो सेवा दिन अनि हामीलाई प्रभु हाम्रो जिम्मेवारी पुरा गर्ने क्रममा हाम्रो सेवकाईलाई ठुलो टेवा पुग्ने महसुस गरेको छौँ हामीले। प्रभु, त्यसको लागि धन्यवाद। सारा कुरामा तपाईँ प्रभुले सहायता गर्नुभयो। प्रभु, हामीलाई यसरी विभिन्न ठाउँमा एकसाथ जोडिएर हामीले प्रभु यो क्लासलाई सम्पन्न गऱ्यौँ। हामी सबैलाई सुस्वास्थ्य दीर्घायु दिनुभयो। हानि जोखिम नोक्सानी कसैलाई भएन। हामी यसरी एकसाथ प्रभु यो क्लासमा जोडिराख्न पायौँ। यी सबै कुराको लागि म तपाईँ प्रभुलाई धन्यवाद दिएँ। हामीलाई यो सफलता दिनुहुने तपाईँ प्रभुलाई धन्यवाद दिँदै सारा महिमा बिन्ती प्रार्थना चढाउँदै आजकोदेखि हामीले यो क्लास सिद्ध्याएका छौँ। अब हामीले जबसम्म अब हाम्रो यो क्वेसनको पेपर हामी बुझाउँदैनौँ, हामीले त्यतिखेरसम्म फेरि पनि परमेश्वर तपाईँको अनुग्रह कृपा हाम्रो जीवनमा हामीलाई दिइबस्नुहोस् र हामीले असल तरिकाले यो क्वेसनहरू सल्भ गरेर हामी बुझाएर हाम्रो आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्य पुरा गर्न सकौँ। यसमा तपाईँ प्रभुको अगुवाई माग्छौँ, सहायता माग्छौँ, सुरक्षा माग्छौँ, तपाईँ प्रभुको सहयोग माग्छौँ। प्रभु, हामीलाई सबै कुरामा तपाईँको अगुवाई बिना केही गर्न सक्दैन। हामी सबै विद्यार्थीहरूलाई यस कुरामा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नु। धन्यवाद। हामी सबै कुरामा तपाईँ प्रभुले हामीलाई दिनुभएको अनुग्रह लागि धन्यवाद। आजदेखि हाम्रो क्लास, यो क्लास सिद्धिएको स्थापन भएको घोषणा गर्दै हामी यो अन्तिम प्रार्थना गर्छौँ। धन्यवाद दिँदै आशिष येशू तपाईँको दिँदै। आमेन।
आमेन।
जय मसीह।
हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद। जय मसीह।
धन्यवाद सरलाई पनि।
मेरो फेसबुकमा
सरलाई।
ल गुरुबा, धेरै धेरै धन्यवाद तपाईँको क्लासको लागि, एकदम राम्रो पढाउनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँहरू सबैजनालाई पनि स्वागत छ। कतिजना मेरो फेसबुकमा गाँसिनु भएको छ भने त्यसमा पनि गाँसिनुहोस्। कहिलेकाहीँ यो वाट्सएप गडबडी भयो भने त्यसबाट पनि कन्भर्सेसन हामी मेसेजबाट पनि गर्न सक्छौँ। फेरि समय मिल्यो भने भेटौँला अर्को क्लासमा, अर्को सब्जेक्टमा।
हुन्छ, हुन्छ सर।
जय मसीह। जय मसीह।
जय मसीह सर, धन्यवाद।
धन्यवाद सर।
जय मसीह। सबैजनालाई धेरै धन्यवाद।